रोड क्रस गर्नको लागि चाहिँ एकदम बधाई।
कस्तो लाग्यो त्यहाँ पार गर्दाखेरि?
डर लाग्ला लाग्ला जस्तो भयो।
बिचदेखि छिर्दा कस्तो अनुभव हुँदो रहेछ?
सर बिचमा थिएर होइन, लास्टै डर लाग्यो एकछिन त। म त के हो के हो त सबै।
झर्नै झर्ना, छाँगै छाँगा। यो चाहिँ बगरे झर्ना भन्छ अरे यसलाई चाहिँ। यो हिउँदमा चाहिँ सानो हुन्छ, बर्खामा चाहिँ ठुलो हुने कुरा छ। यहाँ माथि देखेको चाहिँ भिरमौरीहरू हो। भिरमौरी पनि रहेछ। छाँगाको छेउमा चाहिँ आगेर यो भिरमौरीहरू एउटा दुईवटा तिनवटा चारवटा चारवटा शाखामा चाहिँ भिरमौरीहरू बसेको छ। मौरी चाहिँ कसैले पनि काट्न नसकेर सायद बाँचेको होला यो। एकदमै अप्ठ्यारो डेन्जर ठाउँ छ। यहाँदेखि उँधोको भिर चाहिँ बडो डेन्जर छ। उँधो खस्यो भने चाहिँ खासै जिन्दगी आफ्नो गर्दा हुन्छ। अनि यो चाहिँ अहिले यो एकदम बडो डेन्जर ठाउँ छ। अब हामी यो सुरुङ मार्ग पार गरेर जान्छौँ होइन त? हो सर, यो चाहिँ काभ्रेभिर हो। काभ्रेभिर सुरुङ मार्ग कति 337 मिटर छ। यहाँभित्रबाट चाहिँ हामी जान्छौँ। 337 मिटर लाइट के लेन्थ भन्यो।